यो सूर्य विनायक चोक, सूर्य विनायक चोकबाट चाहिँ अब म के भन्छ पाइलट डाँडातिर हिँडेँ म, पाइलट बाबा आश्रमतिर। स्थिति के छ हेरौँ। लाँकुरी भन्ज्याङ चाहिँ गएको छुइनँ, मिलेछ भने त्यहाँसम्म पुग्ने हो मेरो योजना। यो चाहिँ सूर्यविनायक चोकबाट माथि अब सूर्यविनायक गणेश स्थान हुँदै त्यहाँदेखि पाइलट बाबा आश्रम, त्यहाँदेखि उँभो रानीकोट, रानीकोटबाट चाहिँ ओह्रालै झर्छ तल कुशदेवीतिर। त्यहाँदेखि एउटा कच्ची बाटो चाहिँ लाँकुरी भन्ज्याङतिर गएको हुन्थ्यो। अब त्यो के छ हेरौँ स्थिति। सूर्यविनायक गणेश स्थान मन्दिर चाहिँ यो माथि है। म यता राइट साइड गएर गुन्डुतिर जान्छ, म लेफ्ट साइड जाने हो। यो सूर्यविनायक गणेश स्थान मन्दिर है, पाइलट बाबा आश्रमतिर लाग्यो हो। यहाँ गर्नु हेर्नु यस्तो राम्रो छ कि बाटोले हेर्नुहोस्। आमामा, कस्तो राम्रो छ यहाँदेखि यो लेफ्ट साइड यो डोलेश्वर जान्छ यतापट्टि, यता उँभो चाहिँ पाइलट बाबा आश्रम है यो चाहिँ। हरियाली त कस्तो राम्रो यार, बर्खामा त क्या राम्रो यार। 2082 श्रावण 3 गते शनिबार है, मितिकै कुरो गर्दाखेरि चाहिँ म जहिले पनि भन्ने गर्छु यिनीहरू चाहिँ, किनभने अब यो तिथि मितिमा गएको थिएँ, यो बारमा गएर चाहिँ भन्ने हुन्छ नि त। एक्लै कुद्नुको पनि मजा छ, तर नामबाट एक्लै केही पऱ्यो भने चाहिँ चैत वैशाख गुराँस फुल्दाखेरि एउटा रमाइलो हेर्नु, त्यहाँ पहिरो गएको छ अस्तिको। बर्खा मासमा चाहिँ खोला पहिरै डेन्जर हुन्छ क्या।
झरेछ तल, तर यो त पुरानो, अहिले आलो तातैन। यो पोहोरको हो यो। यहाँ चाहिँ के छ? सूर्य विनायकको जङ्गल नि यिनीहरू। काठमाडौँको त पर्यो, भक्तपुर के हो? भक्तपुर पर्यो होइन, गुन्डु यतातिर पर्यो। हजुर, क्या राम्रो हरियाली देखिएको है। यहाँ दुईवटा बाटो, एउटा पाइलट बाबा आश्रम यहाँले भित्र छिरे, यो माथि घ्याम्पे डाँडा हुँदै रानीकोट हुँदै माथि डाँडाबाट तल्लोपट्टि कुसादेवीतिर झर्ने हो। आज पाइलट बाबा डाँडा चाहिँ गएन, किनभने धेरैपल्ट गइसकेको थिएँ म। नपसौँ कि भन्ने थियो, अब पस्नु पर्यो। अनि फर्केर आउँदैछु उँभो जानु। अलिकति यहाँ चाहिँ ढलानहरू फुटिसकेछ होइन। यहाँ पनि सबै पानीले धस्किएछ त यार। ए पाइलट बाबा आश्रम भनेको यतै हो है। यो पाइलट बाबा होइन, अब भित्र चाहिँ पसिनँ म, धेरैपल्ट पसेको छु, त्यसले गर्दाखेरि बाहिर गेटबाटै दर्शन। यहाँभित्र म धेरैपल्ट गएको छु, यसपल्ट चाहिँ गइनँ म। नजाउँ यसपल्ट। अरे उता अरे टोटली हामी चाहिँ घ्याम्पे डाँडामा आइसक्यौँ होइन। यहाँ त्यो माथि चाहिँ रानीकोट हो, यता चाहिँ रानीकोट, यो घ्याम्पे डाँडा होइन, घ्याम्पे डाँडा झरो ओह्रालो, ओ जिप लाइन पारे होटलहरू। काठमाडौँ टुल्न नजिकै हो होइन। यो जिप लाइन सञ्चालन छ, यो जिप लाइन भन्छ। म धेरै नगरकोट गोदावरी यो घ्याम्पे डाँडा चाहिँ धेरै आउने हो कि पाइलट डाँडा। अब मास्टरसँग जाउँ, बाटो कस्तो छ, नत्र भने फर्किने हो। कस्तो छ बर्खा दिनमा हिलो हिलो। म यतापट्टिबाट रानीकोट जाने चाहिँ यतापट्टिको बाटोबाट नै म उता बनेपा निक्लिएको छु है, धेरैपल्ट, धेरैपल्ट भने दुईपल्ट गएको होला। यताबाट हो पाटी भन्ज्याङ यति चाहिँ गरेछ यो होइन। कस्तो छ हेरौँ। बनेको ठुलो बनाएको छ यो घ्याम्पे डाँडा वारिपट्टि, यो चाहिँ रानीकोट जानेतिर। राम राम राम, यस्तो भिरमा घर बनाउँछ यार।
त्यो पनि यत्रो तल यार। लगानी चाहिँ गरेकै हो, आँट गरेर। सच्चाइको भने त के छ र। ओह, काठमाडौँ भक्तपुर त्यता घ्याम्पे डाँडा है यो चाहिँ, होइन। अन्त बाटोहरू त कति पुगेको छ, कच्ची बाटोहरू लाग्यो। रानीकोटतिर बाटो चाहिँ ढलान गरिदिएको यस्तै हो भने त भइहाल्थ्यो, तर यहाँदेखि उँभो चाहिँ छैन जस्तो छ। यति मात्र यो रिसोर्टले त्यो मात्र होला जस्तो छ। ऊ भनिहाल्यो नि, हो नि। यहाँदेखि त उयो अफरोड जस्तो बाटो त ठिक ठिकै छ, ठिक ठिकै भन्ने कि यसलाई के भन्ने होइन। अलिकति ओ my God, साथीहरूले होइन, बाटो चाहिँ यस्तो छ हो। बाटो नै हट हट ठ्याक्क यो चाहिँ रानीकोट भनेको यो हो होइन। यहाँ धेरै हाइकिङ आउने, यहाँ पिकनिक हामी पनि हिम इलेक्ट्रोनिक्सबाट एकपल्ट आएको थियौँ यहाँदेखि। अब बाटो कस्तो छ यहाँदेखि तल चाहिँ रानीकोट हाइकिङ रिसोर्ट अरे यता हेर्नुहोस्। ए यहाँ अलिकति चाहिँ अझै नै जोडिसकेको रहेन रहेछ हौ, तल त ऊ थियो। कस्तो छ होइन बाटो त यत्तिकै भयो भने त बर्खामा अनि हिँड्न सकिन्छ होइन होइन। My God, यो अझै पनि पिच गरेर हेर्नुहोस्। यहाँ तल गहिरोबाट छ पिच। रानीकोटदेखि उता झरेँ म, कुसादेवीतिर झरिसकेँ है म होइन। कुसादेवी यहाँदेखि चाहिँ पिच भेट्टायो है है। ओके ओके ओके, यो त मलाई थाहा छ नि होइन। रानीकोटदेखिको ओह्रालो झरियो। बाटो त यस्तो घुम्ती ओह्रालो, यति ओह्रालो कि के भन्ने यसलाई अब। राम राम, यो फेरि क्यामेरामा चाहिँ त्यति ओह्रालो नदेखिँदो रहेछ, यत्तिको दमसैलो देखिन्छ, तर वास्तवमा भनौँ भने यस्तो ओह्रालो छ यहाँ। यति साह्रो ओह्रालो, ब्रेक फेल हुने। राम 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 राम, कति साह्रो त हौ ओह्रालो पनि। My God, बाइक कुदाउनु त ओह्रालोमा होइन उकालोमा सजिलो रहेछ। धेरै अनुभव पाइसकेँ मैले। My God, अब यो त सब कच्ची। अब यो ठाउँलाई के भन्छ? बिना कामले कुदिहिँड्नु पर्ने होइन। मकै ठाउँको नाम के रहेछ? के रहेछ यो ठाउँको नाम?
अहिले चाहिँ। कुसादेवी यहाँदेखि उता गएपछि ऊ लाग्छ, के भन्छ, यो के अरे श्री महाकाल ट्राउट फार्म चाहिँ यता रहेछ नि त। ए ट्राउट फार्म चाहिँ यता पो रहेछ त। गइनँ म ट्राउट फार्म, भरे फर्किँदा भ्याएछु भने जान्छु। अब यहाँदेखि लेफ्ट साइड बनेपा जान्छ क्या, बनेपा भन्दा पनि के अरे उता यता चाहिँ। अब म चाहिँ यता उँभो लागेँ, यता उँभो चाहिँ लाकुरी भन्ज्याङ भन्थ्यो, तर यसो गरौँ यहाँ सोधौँ। ए बहिनी, ओ बहिनी, यो लाकुरी भन्ज्याङ कहाँबाट जाने? यताबाट? बाटो राम्रै छ? खै स्थानीयको भनाइअनुसार राम्रै छैन। लाकुरी भन्ज्याङतिर कुसादेवीबाट लागियो, बाटो कस्तो छ, राम्रो छ भन्छ, यत्तिकै भइदिए त पुगिन्थ्यो। ओ my God, पानी पऱ्यो भने त माम्पाको यस्तो साह्रो पार्छ बाटो चाहिँ। यस्तो अफरोड बाइक हुनुपर्छ क्या, अनि पो जान्छ त। हैट, हैट। बाटो आउँदा चाहिँ निकै अप्ठ्यारो हुन्छ यार, ओह्रालो पनि अप्ठ्यारो हुन्छ नि यस्तो ग्राभेलिङ बाटो त ओह्रालो एकदम अप्ठ्यारो, तल दुःख सुख चढिहाल्छ होइन। त बाटो चाहिँ ल हेट मेठा बाँचिरह्यो यार। ए लाकुरी भन्ज्याङ जानु चाहिँ सजिलो छैन रहेछ है। हैट बाटो त टेट हाफ क्लोज आउँदै कति उक्लिने। ल ल माम्पाको यहाँनिर त फेरि एकरो त बाटो त रहेछ त यार। ओ my God, ल लाकुरी भन्ज्याङसम्म यस्तो गइदियो भने त सिधै गयो नि। या न्यु रोडमा पसियो है नयाँ बाटो या। ओहो क्या राम्रो बाटो यार, भर्खर अलिकति कुसादेवीसँग अलिकति 2-3 किलोमिटर जोडिनु बाँकी रहेछ, 2 किलोमिटर जति जोडिनु बाँकी रहेछ होइन। वाउ, म त्यो खोलै खोला आएको हो। नाइस, वाह क्या राम्रो नयाँ बाटो यार। हो हो ल है सर, ल भइगयो नि यार। आमामामा, भर्खर पिच गरेको बाटो रहेछ यार यो त। तर माथिबाट ढुङ्गा झर्ला कि भन्ने डर पो हो त। आमामामामा यार मान्नुपर्छ यार बाटो त है धेरै। के छ हौ यहाँ तल? यो तल यो गहिरोमा चाहिँ के छ दाइ यहाँ तल?
यो ढलान गरेर लगाएर छ बाटो।
वडा कार्यालय जाने ठाउँमा।
ए अब यहाँदेखि लाँकुरी भन्ज्याङ कति टाढा छ?
वडा कार्यालय।
ए अच्छा। लाँकुरी भन्ज्याङ। हजुर। ए यो बाइकहरू जान्छ अलि माथि? ए ए ए ए हस् हस्। ए यो पो रहेछ लाँकुरी भन्ज्याङ है। ए यता चाहिँ पिकनिक स्पटहरू। ए है। ल यहाँबाट चाहिँ आयो जस्तो छ, पानी आइहाल्यो। चाहिँ पार्किङ नदिने जस्तो छ है। I think यहीँबाट म यो पार्किङ गरेर राख्छु है यहाँ, होइन। लाँकुरी भन्ज्याङ भ्यू टावरको पार्किङ। Okay okay okay. हे पार्किङ राम्रै रहेछ त। यस। है भ्यू टावर यता होला, पार्किङ राम्रै रहेछ। ललितपुर मनमोहन पार्क निर्माण स्थल, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 10 ललितपुर लाँकुरी भन्ज्याङ भनेर लेख्छ है। फाइनली पुग्यो। पार्किङ स्थल यस्तो बनाइदिएछ पारिपट्टि, राम्रो छ होइन। चढ्यो भ्यू टावरमा के छ त हेरौँ न अब। पानी पर्ला जस्तो छ, अफरोड छ। भरिसक्छ लामो टाढोबाट जाने कोसिस गर्छु आज। यता रानीकोट हुँदै आएको थिएँ। यहाँ हाम्रो कता ताप्लेजुङ भन्नुभयो भने सरले?
हजुर।
ताप्ले के नाम के भन्नुभयो थियो?
मेरो चाहिँ पूर्ण लिम्बू।
पूर्ण लिम्बू होइन?
हजुर।
अनि यता म्याडमको नाम?
लक्ष्मी श्रेष्ठ।
लक्ष्मी श्रेष्ठ। म भूपेन्द्र राई, शङ्खसभा हातबारी है त।
Thank you.
हस् हस्। टिकट बनाउँदा हुनुहुन्छ। टार चाहिँ सफा कुरो पारिसक्यो। काठमाडौँ।
धेरैवटा आएपछि अर्को होइन, 5-10 मिनट लाग्दो रहेछ। यो दाइ, यो के यहाँ पिकनिक स्पट हो कि यो के हो? ए हजुर हजुर, ल है यता पऱ्यो। लाकुरी भन्ज्याङ चाहिँ यता पर्छ, त्यहाँबाट पनि 5-7 मिनट यता बाइकबाट आउँदाखेरि एउटा के भन्ने यसलाई पिकनिक स्पट भनौँ न होइन, भर्खर सुरु गर्नुलाई गर्नुभयो अरे। सार्वजनिक शौचालयहरू यस्तो चाहिँ अलिक भएको छैन जस्तो छ यहाँ है। मनपर्ने हो क्या यो सार्वजनिक, मलाई बन्नै मन पर्दैन। अब म चाहिँ फर्केर अलि बाहिर बाबा आश्रम, घ्याम्पे डाँडा, रानीकोट, अब भयो कुखादेवी। अब यहाँ फर्केपछि त्यो बाटो चाहिँ म दोहोऱ्याउँदिनँ, अब यता लुबुतिरबाट फर्किन्छु। के राम्रो ठाउँहरू है। लाकुरी भन्ज्याङ टार जानु चाहिँ यताबाट, यता उताबाट चाहिँ कुखादेवीबाट आउँछ है यो। लाकुरी भन्ज्याङबाट चाहिँ म अब लुबुतिर झरेँ। यो उँभो चाहिँ घ्याम्पे डाँडै जान्छ अरे मान्छे। हेरौँ अब लुबु जाउँ आज चाहिँ कस्तो छ। यस्तै त हो। बाटो चाहिँ खत्तम छ भन्थ्यो है। हैट हैट, म जतिको योहरूलाई त यसले केही नै गर्दैन, छोडिदे भाइ है, चलेको। हैट, रम रम रम, कत्रो पहिरो हौ, छोडिदियो केटा जाने है। आम्मामा, कस्तो पहिरो रहेछ यहाँ त, डरै लाग्दो यार। होइट, कहाँ यहाँ दुई जोर जोर गाडीहरू चाहिँ यहाँ फसेको हौ।
लुबुतिर, लुबु त तल हो, जङ्गल शीतल सिद्धियो, अब झर्ने हो। अब ट्याङ ट्याङ सहर बजार आउँछ, मलाई एउटै मन पर्दैन कि यस्तो चाहिँ। अब झरौँ, अब यताबाट नस्तिक अब त गइँदैन त्यता, यो ठाडै झर्ने चाहिँ। अब लुबु हो, यो ठाउँको नाम के पो भन्थ्यो, मलाई हो राम्रो लाग्छ यो ठाउँ पनि। के भन्छ यो ठाउँको नाम सोध्नुपर्छ। ल अब यहाँदेखि उतै लुबु झर्ने। आजको भिडियो यहीँ इन्डिङ गर्छु है। हेरिदिनु भयो यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो पिपल बोट खुब मनपर्छ मलाई होइन, एकदम राम्रो लाग्छ मलाई। यो राम्रो सिन आएको यत्तिकैमा म अब बन्द गर्छु है यो। यो भनेको ठाउँको नाम चाहिँ म राम्ररी गर्दा गर्दा यसलाई क्या महालक्ष्मी 9 ढुङ्गिन अरे, यो ढुङ्गिन बस पार्क रहेछ, ढुङ्गिन भन्ने ठाउँ यो। ल भन्दै आजको भिडियो चाहिँ अन्त गरेँ। Thank you है।